को बेच्यो, दिल्लीको बेच्यो, कोलकाताको बेच्यो, सिलगढीको बेच्यो, यहाँसम्म क्यामराको ओबिसी स्कुल बेच्यो भनेर छाड्दैछ, ट्याक्सी स्ट्यान्ड बेच्यो, सबै बेच्यो, सब बेच्यो, जम्मै जम्मै लोन खाएर, लोन लिएर त्यो खायो। अनि त्यो जम्मै सकेपछि अहिले चाहिँ तलब दिने पैसा पनि छैन, होइन? अन्त अहिले चाहिँ अन्त सिक्किमे जनताले सताउँदैछ, ड्राइभरमाथि ट्याक्स लाउने। आज ड्राइभरमाथि चाहिँ 250 टाइम्स ट्याक्स लाग्छ, गाडी किन्दाखेरि त्यहाँ लाग्छ। आखिर ड्राइभर मऱ्यो नि त। सबै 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 ड्राइभरको जति पनि ड्राइभरसँग सम्बन्धित कुरामा ट्याक्स लाग्छ। ड्राइभरको फाइन बढाएको छ। हेर त गुरुजीलाई, गुरुजी गुरुजी भनेर चाहिँ हेर त गुरुजीलाई चाहिँ गुवा पारेको। दुईटा नानी पब्लिक स्कुल पढाउने गुरुजी पढायो, दुईटा नानी पब्लिक स्कुल। गुरुजीले पाएको त खालि अहिलेसम्म देखेको खालि गाडीमा एउटा त्यो तेल सकेको ल्याम्प चाहिँ देखेँ। अन्त ल्याम्प हेऱ्यो, केही नपाए पनि मन आफ्नो खुसी छ भन्ने गाडी चलायो। त्यस कारण यति साह्रो ड्राइभरले सपोर्ट गरेको, ड्राइभरले खतम गर्यो। त्यति मात्रै भए त ड्राइभरलाई लाभ हुन्थ्यो नि। अहिले टुरिज्म खतम भयो, टुरिस्ट पनि आउँदैन, टुरिस्ट पनि छैन। धन्न उहाँहरूको अलिअलि यसो घर चल्दै रहेछ। हामीले छाङ्गु नथोला खोलिदिएकोले गर्दाखेरि, नर्थ सिक्किम खोलेकोले गर्दाखेरि, सिक्किममा सबतिर यो छुलुङ चुसुम बनाएकोले गर्दाखेरि, चारधाम बनाएकोले गर्दाखेरि, सिक्किममा हजार जस्तो मन्दिर, चर्च, गुम्बाहरू बनाएकोले त्यहाँ चाहिँ टुरिस्ट जाँदो रहेछ क्या। यसो तीर्थ गर्दा गाउँलेहरू जान्छ, नेपाली गाउँलेहरू, त्यसले घर चल्दैछ है। नभए खतम नै हो, छैन, केही छैन त। अहिले त कोही कोही ड्राइभर डराइ डर भन्दो रहेछ, बिचरा यो चामलिङले नबनाएको भए त मरिने रहेछ, यसले गरिराखेर यसो गाडी घुमाउने जग्गा छ भन्दो रहेछ। तपाईँहरू सुर्ता नगर्नु, तपाईँ गुरुजीहरू, चालकहरू, जम्मै ड्राइभर भाइहरू, हामी 1000वटा टुरिस्ट डेस्टिनेसन बनाउने, टुरिस्ट स्पट बनाउने मिसनमा हामी लगातार छौँ। हाम्रो सिक्किममा टुरिस्ट आएपछि चाहिँ हजार हजार जग्गामा जानु पर्ने सिक्किमलाई बनाउने हाम्रो कार्यक्रम छ। तपाईँहरू सबैलाई थाहा जाने कुरा हो।